साथीहरू, तपाईहरुलाई एकछिन यहाँ माथिको यो एउटा पूर्व प्रधानमन्त्री सर्पनाथ खनाल भनेर चिन्छु। सर्पनाथ खनालले के भन्दैछ यहाँ सुनौ है, 15 सेकेन्ड उसको भिडियो सुनौ, त्योभन्दा पछाडि थोरै सटिकमा म केही कुराहरू राख्छु है त।
के हामीले एउटा के अरे पूर्व प्रधानमन्त्रीले चाहिँ आफै उपचार गर्नुपर्छ? पूर्व प्रधानमन्त्रीको परिवारले आफै उपचार गर्नुपर्छ? सरकारले हेर्दैन? यो राज्य चाहिँ खास खास जेएनजीका नायकहरूको मात्रै हो र? के हामीले एउटा
अनि यस्ता पूर्व प्रधानमन्त्री भन्ने बित्तिकै यी राज्य चुस्न पल्केका यी जुकाहरू, अनि यीबाट हाम्रो देश समृद्ध हुन्छ, सुखी हुन्छ, शान्त हुन्छ र विकासमा अगाडि जान्छ भने कसरी पत्याउने? यिनका स्वास्नीका, बाबुआमाका, छोराछोरीका, यिनका दुनियाँका उपचार हामीले गरिदिनुपर्ने है। जनताले रगत र पसिनाबाट कमाएको पैसाको कर, ट्याक्स सङ्कलनबाट जम्मा गरेको पैसाले यिनका उपचार गर्नुपर्ने, यिनका स्वास्नीको उपचार गर्नुपर्ने। जेनजी आन्दोलनमा यिनकी स्वास्नीलाई घरमा चाहिँ आगो लागि हुँदाखेरि यिनकी स्वास्नी घाइते भएकी थिइन् होइन, ऊ अब निको भएर पनि आइसकिन्, एउटा हात काटिएको छ भन्ने कुरा सुनियो। त्यो स्वास्नीलाई अब कामना पनि भन्न चाहन्छु। तर एउटा राज्यको उच्च निकायमा पुग्ने बित्तिकै यिनका भाइ भार्पार, आफन्त, नाता गोता सबैको उपचार राज्यको ढुकुटीबाट गर्ने हो भने देशको प्रगति कहाँबाट हुन्छ, कसरी हुन्छ? यस्ताहरूलाई पूर्वभन्दै सुविधा दिँदै जाने हो भने हामी जनता चाहिँ गरिबीमा पिल्सिँदै एउटा सिटामोल खान पनि गाह्रो पर्ने हुनुपर्ने अवस्था आउँछ आउनु होला त। के सुन्नुपर्छ हो सुन्नुपर्ने, हरे र कस्ता कस्ता नेता बोक्नुपर्छ हामीले, धिक्कार होस्, थुक्क थुक्क अनि एकचोटि थुक्न मन लाग्छ यी पूर्व प्रधानमन्त्री, पूर्व चाहिँ राज्यका निकायहरू, राज्यका व्यक्तिहरू सम्झेर यस्तै हुन्छ। थेट, यो हुने नहुने यिनलाई अब सबै सुविधा हामीले दिनुपर्ने।